सबैलाई विशेष अहिले घरि हामी बोङ जीपी अन्तर्गत गैरी गाउँको यो मिलन परिवार समाजको प्राङ्गणमा उपस्थित छौँ है। अनि यहाँ उपस्थित भएको मुख्य कारण के हो भने जुन मिलन परिवार सङ्घ छ यो गैरी गाउँ क्षेत्रको, यो तामाङ गाउँ भन्छ गैरी गाउँभित्र तामाङ गाउँ क्षेत्रको यो झन्डै 40 घर मिलेर एउटा ठुलो समाज हो यो क्षेत्रको। अनि यो क्षेत्रमा एउटा कम्युनिटी हल, एउटा सामुदायिक भवनको धेरै सालदेखिको अभाव थियो। हुन त यो समाज 1996मै स्थापना भएको समाज है। अन्त आज गएर 2022सम्म पनि उहाँहरूले एउटा समाज घरको एउटा फाइदा उठाउन सक्नु भएको थिएन। त्यसै अनुरूप विगत दिनमा हाम्रै पार्टीको पहलमा, साथसाथै यहाँ गाउँलेको पहलमा, यहाँ गाउँलेको सक्रिय भाइहरू हाम्रो नाम्गे भाइहरूको पहलमा है, के.इ.डी मार्फत, जीटीएको के.इ.डी कालिम्पोङ इन्जिनियरिङ डिभिजन मार्फत 33 लाखको एउटा कम्युनिटी हल त्यहाँको निम्ति एउटा 33 लाख रुपियाँ के.इ.डीको मार्फत यहाँ अनुमोदन भएको थियो। अनि त्यसै अनुरूप विगत वर्ष 21को विधानसभा चुनाव अघि यो कामको थालनी पनि भएको, अफिसियली यो काम सुरु पनि भएको। यहाँ देख्नुहुँदैछ चारवटा पोस्ट, पाँचवटा पोस्ट गाडी पनि सकेको छ, अनि यहाँनिर वालहरू पनि लगाइसकेको छ है। अनि त्यो प्रकारले यो काम थालनी गरेको हो। तर जस्तो विधायकको चुनाव सकेर रिजल्ट भयो, रिजल्ट हुने बित्तिकै फेरि कोभिडको थर्ड वेभले गर्दाखेरि यो कामहरू त्यतिकै रोकेर गयो। अनि एकपल्ट रोकेर गएपछि फेरि त्यो कामलाई पूर्ण सञ्चालन गर्नु धेरै अप्ठ्यारो स्थिति पर्दो रहेछ। अब हामीले यहीँबाट अनुभव गऱ्यौँ। त्यसो हुँदाखेरि यो काम अहिलेसम्म टङ्गेर गयो। तर गाउँलेवासीहरूको सक्रियतामा उहाँहरूले हामी समष्टि कमिटीलाई पनि, हाम्रो शेखरज्यू अध्यक्ष महोदय यहीँ हुनुहुन्छ हामीसँग है, उहाँलाई मलाई एक आएर भन्दाखेरि अन्त यहाँको जुन यो कामको हाम्रो एजेन्सी हाम्रो गाउँले दाजु नै हुनुहुन्छ शेखर भुर्तेलज्यू, उहाँसँग बसेर गाउँले पक्ष समाज पक्ष बसेर चाहिँ एउटा निष्कर्षमा निक्लेर चाहिँ फेरि आजदेखि पुनः यो कामको थालनी हुँदैछ है। अनि हामीले आज उद्घाटन पहिला भएको काम हो र पनि आज एउटा ईश्वरलाई सम्झेर, भगवान्लाई सम्झेर है, एउटा विधिवत एउटा उद्घाटन फेरि पूर्ण काममा कुनै बाधा नहोस्, कुनै विघ्न बाधा नहोस्, सुचारू रूपमा काम सुरु होस् भन्ने प्रकारले ईश्वरलाई मनन गर्दै है, भगवान्लाई सम्झेर आजदेखि फेरि यो काम सुरु गर्दैछौँ। अनि एकदमै हामी आशावादी छौँ यो पालि चाहिँ यो काम फत्ते भएर जानेछ। अनि यो कामको के छ भन्दाखेरि यो 33 लाखमा यो जुन तल्लो देख्नुहुँदैछ, यहाँ तल्लोपट्टि यहाँनिर तिनवटा रुम बनिन्छ। उता कुनामा एउटा जेन्ट्स र लेडिज टोइलेटको छ नक्सामा है, बिचमा एउटा स्टोर, अनि यहाँनिर तल्लोपट्टि किचन, अनि यहाँबाट सिधै पल्लो पोस्टदेखि यहाँसम्म झन्डै निकै ठुलो एउटा ठुलो कम्युनिटी हल, एउटा हल बनिनेछ। अनि हलमा माथि आरसिसी नै छ है, जुन नक्सा छ त्यसमा आरसिसी लगाएको छ माथि लगाएर त्यो प्रकारले एउटा ठुलो कम्युनिटी हल गाउँलेको सुविधाको निम्ति तयार हुन्छ। अनि चाँडै नै यो तयार हुन्छ भन्ने पनि हामी आशावादी छौँ। त्यसै भन्दाखेरि हामी पार्टीगत तर्फबाट जिटिएलाई साथसाथै के.इ.डीका विभागलाई अनि गाउँलेवासीलाई एकदमै बधाई शुभकामना दिन चाहन्छौँ। अनि यो काम चाँडै पुरा होस् भन्ने हामीले पनि एउटा आशा साँचेको छौँ। अनि यो काम सुचारू रूपमा हुनेछ अनि सुचारू रूपमा होस् भन्ने प्रकारले गर्दा हामी एउटा समष्टि कमिटीको सदस्यको हैसियतले पनि हामी यसमा एकदम हामीले निगरानी राखेको हुनेछौँ।
कुरा यो चाहिँ केडी उहाँले डिपार्टमेन्टबाट पास भएको यो 19को कोभिड-19ले गर्दाखेरि यो स्थगित भएको थियो र महामारीले गर्दाखेरि र हामीले यो काम लगातार रूपमा हामी गर्न सक्यौँ र थाँतीमै हुन कारणले यसपालि चाहिँ यहाँ हाम्रो 35 समिति उहाँ हुनुहुन्छ र उहाँ शेखर भाइ हुनुहुन्छ, उहाँकै उयसबाट चाहिँ हामीले चाहिँ उहाँको हेल्प सहायताबाट चाहिँ हामीले चाहिँ यो यसपालि चाहिँ हामीले चाहिँ 2022मा चाहिँ कम्प्लिट गर्नेवाला छौँ हामीले।
युवा ए मिलन परिवार समाज
र यसमा चाहिँ हामीले धेरै असुविधा भोग्नु परिरहेको थियो र यत्रो उयो छ, जग्गा दिइरहेछ जमिनदाताले र पनि हामीले उयो गर्नु सकेको थिएन। उहाँकै के भन्छ जोर जबरजस्ती आशा भरोसा उहाँलाई नै हामी रिक्वेस्ट गरेर चाहिँ अहिले यो काम चाहिँ हामी आजको दिनदेखि चाहिँ हामी सुरु गर्दैछौँ।
2021मा पास भएको थियो, तर कारण चाहिँ काम रोकेको कारण चाहिँ कोभिड-19 केसले, त्यस्तै महामारी केसले गर्दा काम धेरै साल रोकेको कारणले गर्दा चाहिँ काम सुरु गर्नु सकेन। फिलहाल चाहिँ आज चाहिँ यो काम चाहिँ फेरि फिलहाल केडी अफिसबाट र आज भोलि चाहिँ काम थाल्ने भन्ने एउटा सानो पूजा अर्चना गरेको थियो। र आज गाउँलेवासीहरू र हामी सबै एउटा कमिटी पार्टीको हाम्रो मस्यू पङ्कज छेत्रीज्यू र प्रेसिडेन्ट शेखर म्याकडोनल्डज्यूलाई धेरै धेरै धन्यवाद चाहन्छु कि यहाँ आएर हाम्रो समाजको माझ उभिएर यही कामलाई अघि लिएर हिँड्नुभएको थियो र आज पूर्ण विश्वाससँगले आज हामीहरू काम थाल्दैछौँ र धेरै आशा छ कि यो काम योपालि चाहिँ एकदम सक्सेसै हुन्छ भनेर।